शक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर
दाउदले बजाउने वीणा।
दाउदले बजाउने। एन्जल्सको, चेरुबको विङ्सको आकारलाई हेरेर चाहिँ बनाएको।
हजुर।
पखेटा।
पखेटाको टाइप, एन्जलको टाइप। ए, यो दुईटा।
दुईटा जोडिँदा चाहिँ लाइक
ए, एन्जलको सेप भइहाल्यो।
त्यो प्रकारले चाहिँ यसलाई गर्नुभएको रहेछ।
सम्पूर्ण मनपर्नेहरूलाई ख्रीष्ट येशूको शक्तिशाली नाममा जय मसीह। आज हाम्रो प्रयास भाइ उहाँको मिसेससँग हामी केही कुरा यसको यो वीणाको बारेमा हाम्रो भाइले अवगत गराउन जानकारी दिन चाहनुहुन्छ। भाइ, यसको बारेमा केही कुरा राखिदिनु न, यो विश्वासीमा यो किन बजाइन्छ यो?
जय मसीह सबैलाई। विशेष गरिकन हार्पको बारेमा भन्दाखेरि चाहिँ मैले यो क्लास चाहिँ 2015मा गरेको, मलेसियामा पास्टर जीवन अङ्कलले। 2015मा मलाई स्कुलको लागि छान्नुभयो। अनि प्रभुको अनुग्रहमा 2015मा गएर हार्प स्कुल गर्ने मौका पाएँ। त्यसपछिदेखिको अहिले 9 वर्ष भएछ मैले हार्प बजाउन थालेको। अनि हार्पको बारेमा भन्ने गर्दाखेरि चाहिँ यसलाई नेपालीमा चाहिँ वीणा भनिन्छ।
नेपालीमा चाहिँ यसलाई वीणा।
वीणा भनिन्छ।
दाउदले बजाउने वीणा।
दाउदले बजाउने। तर यसलाई चाहिँ अलिकति मोडर्न हार्प पनि भन्छ।
मोडर्न।
दाउदले बजाउने चाहिँ एन्सियन्ट हार्प हो। त्यो चाहिँ यसको सेप चाहिँ यस्तै चाहिँ हुन्थेन। तर मतलब धुनहरू चाहिँ यस्तै नै हो सबै। तर अब सबै कुराहरू डेभलप हुँदै आएको छ। बजाउँदै गर्दाखेरि मैले गुगलमा हेर्दाखेरि एन्सियन्ट हार्पहरू चाहिँ अलिकति त्यो कस्तो त्यो धनु धनु खालको त्यस्तो खालको रहेछ। अन्त यो चाहिँ तपाईँको अलिकति मोडर्न हो। त्यहाँबाट एउटा के भन्नु, यसलाई अब म्युजिसियनहरूले अलिकति डेभलप गर्दै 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 यो सेपमा चाहिँ ल्याएको छ। अनि यो चाहिँ एन्जल्सको, चेरुबको विङ्सको आकारलाई हेरेर चाहिँ बनाएको।
हजुर।
पखेटा।
पखेटाको टाइप, एन्जलको टाइप। ए, यो दुईटा।
दुईटा जोडिँदा चाहिँ लाइक
ए, एन्जलको सेप भइहाल्यो।
त्यो प्रकारले चाहिँ यसलाई गर्नुभएको रहेछ।
खुसी लाग्यो। यसरी बजाएर यसो भजन गाइदिनुहुन्छ कि?
हजुर। हामी एउटा भजन गाउँ।
कुन हामी 8 नम्बरको हामी महान ईश्वर हामी भजन हाम्रो भाइ र उहाँको जोडीले गाउँदै हुनुहुन्छ। हामी भजन सुन्नेछौँ यस धुनबाट।
हुन्छ।
शान्त हौ र म परमेश्वर हुँ भनी जान। जाति जातिहरूमा म उज्यालिनेछु। पृथ्वीमा म उज्यालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ।
जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। जाति जातिहरूमा, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरण स्थान। सर्वशक्तिमान, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। सर्वशक्तिमान, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर हाम्रो शरण स्थान। सर्वशक्तिमान, सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकूबका परमेश्वर